मैले चाहिँ यहाँ ठ्याक्कै यहीँ फेरि मुला छारेको छौँ क्या, मुला लगाएको छौँ। अनि यो चाहिँ मेरो मुला है। अनि म भोलि पर्सि ठुलो भइसकेपछि पनि देखाउँछु हजुरहरूलाई। अनि हेर्नुहोस् त, यति धेरै राम्रो भएको छन्। अहिले त खासै त्यस्तो ठुलो त भएको छैन, जरामा देखाउँछु म तपाईँहरूलाई। सानो सानै छ अहिले त। हेर्नुहोस् त, अहिले भर्खर सानै हो, एक महिना समथिङ त्यस्तै भयो होला मैले यो मुला छरेको पनि। अनि त्यति धेरै त्यस्तो पनि छैन, यस्तै हो। चाहिँ मेरो मुला भएको ठाउँमा आएको छु। अनि मुला चाहिँ मैले यसरी रोपेको छ हो, टमाटर घारीमा, टमाटर भित्ता छ यो चाहिँ मुला चाहिँ। अनि तपाईँहरूले देख्नु सक्नुहुन्छ, टमाटर पनि यस्तो खतरा खतरा फलेछ। अनि यहाँ यस्तो यस्तो हेर, पाकेछ टमाटर पनि सबै यसरी फल्छ है साथी हो। साइप्रसमा टमाटर चाहिँ यसरी फल्दो रहेछ। अनि हेर्नु न कति राम्रो, यति धेरै क्या, कति ठुल्ठुलो है, कस्तो ठुल्ठुलो। यो त अझै यहाँ मोबाइलमा अलिक सानो देखेको, यो त लास्टै ठुल्ठुलो छ नि यो टमाटर चाहिँ। यसरी फल्छ। यहाँको हाम्रो हामीले काम गर्ने ठाउँमा चाहिँ टमाटर चाहिँ, हामी चाहिँ टमाटरको काम गर्छु, त्यही भएर यहाँ चाहिँ टमाटर चाहिँ यसरी फल्छ। अनि कति धेरै क्या, अनि म सबै भिडियो गरेर चाहिँ हजुरहरूलाई देखाउँछौँ। यस्तै हो। कति धेरै क्या, कति धेरै टमाटर, कति धेरै टमाटर, ओ my God है, कति धेरै यसरी फल्छन्। यहाँ चाहिँ यो चाहिँ ठ्याक्कै एक वर्ष फल्छ। यस्तो गरेर चाहिँ यो टमाटर यसरी चाहिँ ठ्याक्कै एक वर्ष है, एक वर्षसम्म चाहिँ यो टमाटर यत्तिकै फल्छ, यत्तिकै फल्छन्, बेसमा फल्छन्। यसलाई टिप्छन् फेरि यसरी यसको हाँगाहरू काटेपछि यस्तै गरी फल्छ, यस्तै गरी फल्छ। हेर्नु त कति धेरै फलेछ, कति धेरै फलेछ। यो टमाटरको फुल, यो चाहिँ टमाटरको फुल है, सुकिसकेको रहेछ। यस्तो हुन्छ टमाटरको फुल चाहिँ। अनि यत्तिकै, अनि यस्तो ठुलो, अनि फुलहरू यस्तो यस्तो सानो सानो फुलहरू हुन्छन्। यसलाई चाहिँ यसरी, यसलाई यो पातलाई यसरी छुट्याएर फाल्नुपर्ने हुन्छ हो।